गण्डकी प्रदेशले आन्तरिक भ्रमण वर्षका लागि छनौट गरेको 110 गन्तव्य मध्ये पहिलो नम्बरमा सूचीकृत गन्तव्य तनहुँको बन्दीपुर हो। आन्तरिक तथा बाह्य पर्यटकहरू बन्दीपुरको सुन्दरताबाट लोभिएर त्यहाँ पुग्ने गरेका छन्। सन् 2019मा 1,20,000 पर्यटकले बन्दीपुर भ्रमण गरेका छन्। प्राकृतिक, सांस्कृतिक तथा ऐतिहासिक स्थलले भरिपूर्ण बन्दीपुरमा भ्रमण वर्ष 2020 का अवसरमा भ्रमणका निम्तो समेत दिइएको छ। बन्दीपुर पर्यटन विकास समिति, बन्दीपुर गाउँपालिका, क्षेत्रीय होटल संघ सहितले संयुक्त रूपमा पर्यटन लक्षित कार्यक्रम अगाडि बढाएका छन्।
सम्पूर्ण बन्दीपुरका स्थानीय सङ्घ संस्था, क्षेत्रीय होटल सङ्घ, बन्दीपुर पर्यटन विकास समिति, उद्योग वाणिज्य सङ्घ बन्दीपुर र अरू पनि सङ्घ संस्था, सम्पूर्ण सङ्घ संस्था मिलेर यो महिनामा यो तिनवटा कार्यक्रम हामीले लन्च गरेर केही कार्यक्रम सकिसकेका छन्, केही आउने क्रममा छ र यो कार्यक्रम सफल भइसकेपछि आउँदा नेक्स्ट मन्थहरूको लागि हामी फेरि कार्यक्रमहरू अगाडि लन्च गर्नेछौँ 2020को लागि।
बन्दीपुरमा अमेरिका, थाइल्यान्ड, चीन, भारत, कोरिया र युरोपेली मुलुकबाट विदेशी पर्यटक आउने गरेका छन्। आन्तरिक पर्यटकका लागि पनि बन्दीपुर रोजाइको गन्तव्य हुने गरेको छ। बेमौसममा चिनिया पर्यटक अत्याधिक बन्दीपुर आउने गरे पनि बास भने नबस्ने गरेका छन्। बन्दीपुरमा हाल दैनिक 500 भन्दा बढी पर्यटक भ्रमणका लागि आउने गरेका छन्। स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढेसँगै करोडौं लगानीमा सुविधा सम्पन्न होटल खोल्ने क्रम पनि वृद्धि भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै हाल बन्दीपुरमा 9 देखि 10 वटा होटल निर्माणाधीन छन्। भ्रमण वर्षकै अवसरमा 2,50,000 पर्यटक भित्र्याउने लक्ष्य राखिएको बन्दीपुरमा साना ठूला गरी 57वटा होटल तथा 22वटा होमस्टे सञ्चालनमा छन्। अहिले बन्दीपुरमा दैनिक 1500 पर्यटकले रात बिताउन सक्ने अवस्था छ। अहिले संख्यात्मक क्षमतालाई गुणात्मक बनाउने प्रयास भइरहेको छ।
आउँदाखेरि पर्यटकहरू यहाँ खान र बस्न मात्र आउने होइन, उनीहरूले कतिपयले अलिकति लेट नाइट छुट्टै रमाइलो गर्न पाऊँ होइन, किन पर्यटकलाई भात खायो सुत्यो त्यो त होइन नि। त्यो एउटा अलिकति रातिको एक्टिभिटी बढाउन सक्यो भने प्लस पोइन्ट हुन्थ्यो।
बन्दीपुर घुम्न आउने पर्यटकहरूलाई यहाँका पर्यटकीय एवं ऐतिहासिक स्थलका बारेमा जानकारी दिने गरिएको छ। पुराना घरहरू भएकाले पनि विदेशीहरू आकर्षित हुने गरेका छन्। बन्दीपुरमा ढुङ्गाले छापेको बाटोमा सवारी साधन निषेध गरिएको छ। बन्दीपुरका महिलाहरूले सञ्चालन गरेको होमस्टे पनि पर्यटकले खचाखच भरिने गरेका छन्। चुलो चौको घरायसी काममै सीमित भएका महिलाहरू समूहमा आबद्ध भई सञ्चालन गरिएको होमस्टेले अहिले महिलाहरूको आर्थिक र सामाजिक सशक्तिकरणमा टेवा पुर्याएको छ।
अहिले अब एक अर्कामा एक आपसमा मित्रता बढ्दै गएको छ। अब हातेमालो गर्ने सहकारी जस्तै अब हाम्रो यो सामुदायिक होमस्टे भएर एक अर्कासँग सहकार्य गर्दै काम गर्न सजिलो भएको छ।
बन्दीपुरमा खेल पर्यटन समेत बढाउन दौड, फुटबल लगायतका साहसिक खेलकुद प्रतियोगिता समेत अघि सारिएको छ। बन्दीपुरका होमस्टे सञ्चालक, होटल व्यवसायी, गाउँपालिका लगायत सरकारवाला निकायको समन्वयमा भ्रमण वर्ष लक्षित पर्यटन मैत्री कार्यक्रम अगाडि बढाइएको छ।
विशेष गरेर नेपालको आन्तरिक पर्यटकलाई मात्र नभएर विदेशी बाहिरबाट आउने फरेन पर्यटकहरूलाई पनि उहाँहरूलाई पनि आकर्षण गर्ने खालका कार्यक्रमहरू हामीले चाहिँ प्रस्तुत गरेका छौँ। यहाँका सेवा सुविधाहरू र यहाँको मनोरम दृश्यका धेरै कारणहरूले गर्दाखेरि र बन्दीपुरको होमस्टेको कारणले गर्दाखेरि पनि बन्दीपुरमा पर्यटकको सङ्ख्यामा वृद्धि आएको छ।
प्रकृतिसँग हातेमालो गर्दै धुवाँ, धुलो र कोलाहलबाट टाढा घुम्न जाने सोच बनाएका पर्यटकलाई बन्दीपुर उत्कृष्ट गन्तव्यको रूपमा विकास भएको छ। सदरमुकाम दमौलीबाट 18 किलोमिटर र डुम्रे हुँदै 8 किलोमिटरको उकालो यात्रा तय गरेपछि बन्दीपुर पुगिन्छ। बन्दीपुरबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। भक्तपुरे शैलीमा निर्माण गरिएका घर, टुडीखेल, थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, गुरुन्चे डाँडा, मुकुन्देश्वरी दरबार सहित पार्क, खड्गदेवी मन्दिर, बिन्दवासिनी मन्दिर, महालक्ष्मी मन्दिर, सूचना केन्द्र लगायतका स्थल यहाँ आउने पर्यटकलाई आकर्षित गर्ने स्थान हुन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।